निकुञ्जमुनि नगरको निर्माण। शिलाखण्डभित्र शिवको निवास, तारकेश्वर महादेवको वास। तारकेश्वर नगरपालिका नगरवासीलाई पूर्वाधार सुविधा दिन सदा प्रतिबद्ध। जनसेवामा समर्पित नगरपालिकाप्रति स्थानीयको प्रसन्नता। नगर प्रशासन र नागरिक बीच निकटताको नाता। तारकेश्वर नगरपालिकामा पुर्वाधार विकास। जनताको आशा, अभिलाषा र चाहना पूरा गर्ने एवं समयानुकूल विकासको फल घर घरमा पुर्याउने माध्यम नै पूर्वाधार विकास हो। पूर्वाधार विकासले नै समग्रमा सुविधाको ढोका खुल्छ र जनताको जीवनस्तर माथि उठाउँछ। नगरपालिकाले नागरिकलाई दिने सुविधा नै स्तरीय पूर्वाधार हो। नगरमा बस्नुको सुख भनेकै यही विकास हो। ग्रामीण अवस्थाबाट माथि उठेर वा गाउँबाट उन्नत भएर नगर हुने योग्यता नै जनताले पाउने पूर्वाधार सुविधाको उपलब्धता हो। देशका हरेक नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रका प्राकृतिक स्रोतको सदुपयोग गरी सडक, पुल, खानेपानी, कृषि, सिँचाइ, वनको उत्पादन दिएर जनसुविधा प्राप्त गराएका हुन्छन्। मानवीय आवश्यकता हेरी नगर क्षेत्रभित्र भौतिक संरचनाको सृजना गरी शिक्षा, सञ्चार, स्वास्थ्य, सुरक्षा, समन्वय, उद्योग, सेवाका क्षेत्रमा नगरहरूले विकास गरी जनसेवा प्रदान गरेका हुन्छन्।
तारकेश्वर करिडोर हामीले मेन प्रायोरिटीमा राखेर यो चालु आर्थिक वर्षमै टेन्डर भइसकेको छ। त्यस्तै गरी कृषि भवन बनेर तयार भएको छ। नगरपालिकाको मुख्य प्रशासनिक केन्द्रको भवन सम्पन्न भइसकेको छ र नगरपालिकाका सम्पूर्ण वडाहरूका भवनहरू पूर्वाधारतर्फ सम्पूर्ण वडाका भवनहरू निर्माण भइसकेका छन्। त्यस्तै गरी शिक्षातर्फ अनि कृषितर्फ, पशुतर्फ र पूर्वाधारतर्फका धेरै योजनाहरू चालु अवस्थामा अगाडि बढेका छन्।
देशभरिका नगरपालिकाहरूले यस्तै विकास गरी जनसेवा गरिरहेका छन्। यस्तै पूर्वाधारको विकास गरी नगरमा बस्ने नागरिकलाई दिनुपर्ने सुविधा दिन तारकेश्वर नगरपालिका पनि समर्पित भएको पाइन्छ। नागरिकले पूर्वाधारको सुविधा पाउनु संवैधानिक अधिकार पनि हो। काठमाडौँ जिल्लाको उत्तरी भेगमा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको काखमा अवस्थित यस तारकेश्वर नगरपालिकाको गठन साविकका साङ्ला, काभ्रेस्थली, जितपुर फेदी, गोलढुङ्गा, धर्मस्थली, फुटुङ, मनमैजू गाविस गाभिएर 2071 साल मङ्सिर 16 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार नगरपालिकाको रूपमा कार्य आरम्भ भएको हो। पूर्वमा टोखा नगरपालिका, पश्चिममा नागार्जुन नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला तथा दक्षिणमा काठमाडौँ महानगरपालिकाको सिमानासँग जोडिएको यस नगरपालिकाको कुल क्षेत्रफल 34.95 वर्ग किलोमिटर रहेको छ। नगरपालिकाको केन्द्र वडा नम्बर 6 स्थित ऐतिहासिक धर्मस्थली बजारमा रहेको छ। शिवपुरी राष्ट्रिय निकुञ्जमा अवस्थित तारकेश्वर महादेवको शक्तिपीठको आधारमा यस नगरपालिकाको नामकरण हुन गएको हो। तारकेश्वर नगरपालिका प्राकृतिक, धार्मिक, सांस्कृतिक, जैविक, जातीय एवं भाषिक विविधताले चिनिएको छ। यस नगरपालिकाले नगरभित्र सडक सुविधा विस्तार गरी घर घरलाई सडक सञ्जालले जोडेर यातायातको सुविधा प्रदान गरेको छ। यसलाई नगरपालिकाले उच्च प्राथमिकता दिएको पाइन्छ। नगरपालिकाको नेपालटारबाट सुरु भएको सडक सञ्जालले हर बस्तीलाई जोडेको छ र नगरका नागरिक आज घरबाटै सवारी साधन चढेर नगरभित्र र महानगरसम्म सजिलरी जान आउन सक्ने भएका छन्। नगरका हर बस्ती आज सडक सम्पर्कबाट गाँसिएपछि सुविधाको सूत्र दैला दैलामा पुगेको देखिन्छ। बढी पानी बग्ने सडक खण्डमा ढलान गरी सडक यात्रा सुरक्षित र सुविधा सम्पन्न बनाइएको छ। सडक र सडक क्षेत्रको भूमि सुरक्षित राख्न वृक्ष वनस्पति रोपेर बायो इन्जिनियरिङको माध्यमबाट यात्रा आनन्ददायी बनाउने र वातावरण मनोरम तुल्याउने काम पनि भइरहेको छ। यहाँका मार्ग घुमफिर गर्ने पर्यटकीय मार्ग नै बनेका छन्। बस बिसौनीको पनि व्यवस्था गरिएको छ। नगरपालिकाले नगरभित्रका हर घर परिवारलाई शुद्ध, सफा, ताजा र सुरक्षित खानेपानी उपलब्ध गराउन नगर क्षेत्रभित्रका खानेपानीका मुहान पत्ता लगाई पाइप बिछ्याएर पानी सङ्कलन गरेको छ। विशाल विशाल क्षमताका पानी ट्याङ्की बनाई पाइपको सञ्जाल ओछ्याएर घरमा पानी पुर्याइएको छ। खानेपानीका मूल नभएका ठाउँमा ट्युबवेल, बोरिङ गाडेर पनि खानेपानी आपूर्ति गरिएको छ। परम्परागत खानेपानीका धाराको स्याहार सम्भार गरेर तिनलाई यथारूपमा सञ्चालन गरिएको छ। यसबाट एकातिर खानेपानीको सुविधा भएको छ भने अर्कातिर सांस्कृतिक सम्पदाको पनि संरक्षण भएको छ। इनार कुवाको पनि उचित संरक्षण गरिएको पाइन्छ। नगरभित्रका सामुदायिक विद्यालयको भवन सुरक्षित र सुविधा सम्पन्न बनाई विद्यार्थीलाई स्तरीय शिक्षा प्रदान गर्न सहयोग गरिएको छ। आधारभूत विद्यालय, निम्न माध्यमिक विद्यालय, माध्यमिक विद्यालय, संस्कृत गुरुकुल विद्यालय तथा उच्च शिक्षा प्रदान गर्ने शिक्षालयहरूको पठन पाठन व्यवस्थित गर्न पनि नगरपालिकाले उच्च प्राथमिकता दिएको छ। शिक्षा नै जीवनको ज्योति भएकाले साना साना बालबालिकालाई घर नजिकै विद्यालय जान सक्ने गरी विद्यालय सुविधा दिने र सामुदायिक विद्यालयमै स्तरीय शिक्षा पाउने सुविधा प्रदान गर्न प्रयास गरिएको छ।
नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयमा विद्यार्थीहरूको चाप बढिरहेको छ। जीवन उपयोगी शिक्षा दिने यस्ता सामुदायिक विद्यालयप्रति विद्यार्थी र अभिभावकको आकर्षण बढेको छ।
सिंह परियार, हुम्ला जिल्ला हजुर। यहाँ आउँदाखेरि होइन, यो ठाउँ राम्रो लाग्यो, सबै बच्चा राम्रा हुन्छन्, पढाइ राम्रो छ, ट्यालेन्ट छ भनेर हामी आएको हामी यहाँ।
पहिलाको हेरी त आकाश पाताल नै सुविधा। पढ्नलाई अब सरकारीमा चाहियो भने सुविधै छ, नजिकै छ। बोर्डिङ चाहियो भने झनै नजिक छ। आफूलाई कहाँ पढाउने भन्ने हो अहिले त, पहिला जस्तो छैन। सुविधा त धेरै छ यहाँ पहिलाको हेरी चाहिँ।
यस्ता विद्यालयहरूमा आधुनिक शैक्षिक उपकरण जुटाई ज्ञान र सिपमा आधारित शिक्षा प्रदान गर्ने गरिएको छ।
जीवन उपयोगी शिक्षा लिनको लागि हाम्रो पृथ्वीनारायण मावि हामी खालि सैद्धान्तिक कुरा नलेज मात्रै नगरेर हाम्रो एउटा भोलि जीवनमा आइपर्न सक्ने जुनसुकै समस्याहरू समाधान गर्न सक्ने हेतुले र आफूले समाज निर्माणमा, राष्ट्र निर्माणमा कन्ट्रिब्युसन दिन सक्ने हिसाबले जनशक्ति उत्पादन गरिरहेको हुनाले पनि हाम्रो विद्यालय आकर्षणको केन्द्रबिन्दु बनेको छ भन्ने मलाई लाग्छ।
निजी विद्यालय व्यवस्थापनका लागि पनि नगरपालिकाले ध्यान दिँदै आएको छ।
तारकेश्वर नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानी त्यो नै एउटा राम्रो पक्ष हो। अहिले नै अब लगभग 47वटा दरबन्दी चाहिँ पालिका नगर अनुदान शिक्षक दरबन्दी क्रिएट गरेर शिक्षक व्यवस्थापन गरेको परिप्रेक्ष्य रहेको छ। अब त्यसबाट पनि विभिन्न सुधार भएका छन्। स्मार्ट बोर्ड विद्यालय विद्यालयमा वितरण गरेर एउटा आइसिटी मैत्री विद्यालय निर्माण कार्यमा पनि तारकेश्वर नगरपालिका अगाडि बढेको परिप्रेक्ष्य रहेको छ। खेलकुद क्षेत्रमा जस्तै मेयर रनिङ सिल्ड प्रतियोगिता भयो, जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भयो, त्यसमा पनि एउटा सफलता हात पारेको अवस्था छ।
नागरिकको स्वास्थ्य रक्षाका लागि नगरपालिकामा साङ्ला प्राविधिक स्वास्थ्य केन्द्रले सेवा प्रदान गरिरहेको छ। यस केन्द्रले प्रसुति सेवा, बाल स्वास्थ्य सेवा, मृगौलाको डायलिसिस लगायतका स्वास्थ्य सुविधा प्रदान गरेको छ।
नगरपालिकाका सबै वडाहरूमा स्वास्थ्य केन्द्रहरू मार्फत हामीले सेवा प्रवाह गरेका छौँ र साङ्ला प्राथमिक स्वास्थ्य केन्द्रमा हामीसँग अहिले डाक्टर एमबिबिएस डाक्टरको दरबन्दी पनि नगरपालिकाले व्यवस्था गरेको छ। उक्त स्वास्थ्य केन्द्रबाट हेमोडायलिसिसको सेवा पनि नगरपालिकाले चालु आर्थिक वर्षमै सुरु गरिसकेको छ भने लायन्स क्लब र नगरपालिकाको संयुक्त पहलमा जे जति चाहिँ हामीसँग चाहिँ सामग्रीहरू प्राप्त भएका छन्, झन्डै 1.5 करोडको सामग्री हामीलाई प्राप्त भएको छ र चाँडै नै अब हामी उक्त संस्थालाई अभिवृद्धि गर्दै नगरपालिकाको आफ्नै नगर अस्पताल बनाउने गरी कार्ययोजना अघि बढेको छ। त्यसको डिपिआर सम्पन्न भइसकेको छ भने नगरपालिका क्षेत्रमा हामीले ल्याब सेवा हाल चाहिँ 4वटा वडाबाट ल्याब सञ्चालन गरी ल्याब सेवा बाँड्ने सुरु गरेका छौँ भने स्वास्थ्य क्षेत्रमा नगरपालिकामा कुनै पनि बासिन्दाले असहज अवस्था बेहोर्नुपर्ने अवस्था छैन। हामीले घर दैलो कार्यक्रम पनि सञ्चालन गरेका छौँ। बिमाका विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। स्वास्थ्य सेवा चाहिँ उत्कृष्ट छ।
यसैगरी हरेक वडामा सहरी स्वास्थ्य केन्द्रको स्थापना गरी जनस्वास्थ्यका सेवा प्रदान गर्ने गरिएको छ। यी स्वास्थ्य केन्द्रले प्राथमिक उपचारका साथै विभिन्न रोगको प्रारम्भिक उपचार गरी औषधि वितरण पनि गर्दै आएका छन्।
अहिलेसम्म राम्रै दिइरहेको छौँ हामीले। यहाँ सकेसम्मको उपचार हामीले हाम्रो जुन लेभलले भ्याउने नेपाल सरकारले तोकेको उपचारहरू छ नि, हाम्रो लेभलले गर्ने, हेल्थ पोस्ट लेभलले गर्ने हामीले सम्पूर्ण उपलब्ध गराउँछौँ।
तारकेश्वर नगरवासीले जुन दुःख भोगिराख्नु भएको थियो डायलाइसिसको लागि लाइनमा बस्नुपर्ने, क्युमा बस्नुपर्ने, कहिले पाउने कहिले नपाउने, र त्यो साथसाथै हामीले डायलाइसिसको बिरामीहरूलाई ल्याउन र लैजान एम्बुलेन्स पनि हामी फ्रीमा उपलब्ध गराएका छौँ। हामीसँग दुईवटा एम्बुलेन्स छ, त्यो एम्बुलेन्स सेवा पनि हामी अहिलेसम्म फ्रीमै सञ्चालन गरेका छौँ उपत्यकाभित्र लानलाई। भक्तपुर, धुलीखेलदेखि लिएर अझ काठमाडौँ, ललितपुर यो सबैमा। र अहिलेसम्म दुईटै एम्बुलेन्सले लगभग लगभग 2300 बिरामी हामी पुर्याएका छौँ त्यो निःशुल्क सेवा पाएको त्यसमा।
र त्यस पश्चात हामीले नगरवासीहरूको लागि निःशुल्क रक्तदान कार्यक्रम गरेर निःशुल्क रक्त उपलब्ध गराउने कार्यक्रम पनि हामीले राखेका छौँ। उहाँहरू नगरवासी हुनु पर्यो। जुनसुकै अस्पतालमा काठमाडौँ, ललितपुर, भक्तपुर यो भित्र जहाँ पनि गए पनि त्यहाँबाट त्यहाँको डाक्टरले प्रिस्क्रिप्सनमा यति पोइन्ट रगत चाहियो भनेर लेख्ने बित्तिकै नेपाल रेड क्रस सोसाइटीसँग हाम्रो एउटा सम्झौता भएको छ र उहाँहरूले उपलब्ध गराउनुहुन्छ जहाँबाट भए पनि, र त्यो उपलब्ध गराए बापतको रकम हामी नगरपालिकाबाट त्यसलाई बेहोर्ने गरी हामी एउटा सम्झौता गरेका छौँ।
सार्वजनिक स्थलमा व्यायामका साधन जडान गरी नागरिकलाई स्वस्थ रहन पनि प्रोत्साहन गरिएको छ। विकासको पूर्वाधारका रूपमा आज अति आवश्यक मानिने विद्युत सेवाबाट पनि यो नगरपालिकाका बासिन्दा लाभान्वित छन्। घर घरमा विद्युतको सुविधा उपलब्ध छ। यो सेवा प्रवाहका लागि विद्युत प्राधिकरणका कार्यालयहरू ठाउँ ठाउँमा स्थापित छन्। सोलार बत्तीको पनि व्यवस्था गरिएको छ। विद्युत प्रवाह सुरक्षित, नियमित र सर्वसुलभ बनाउन ठाउँ ठाउँमा तारको विस्तार गरिएको छ। नयाँ सेवा जडान र विस्तारका लागि सेवा दिन प्राधिकरण हर घडी तयार रहेको पाइन्छ। सडक छेउमा बत्ती जडान र सांस्कृतिक बस्तीमा झिलिमिली बत्ती बाल्न पनि व्यवस्था गरिएको छ। नगर क्षेत्रभित्र नागरिकलाई सञ्चारको सुविधा दिई विश्वमाझ पुर्याउन नगरपालिकाले सञ्चार सेवा विस्तार गरेको पाइन्छ। नगर क्षेत्रभित्र दूर सञ्चारका सबै सेवा उपलब्ध छन्। घर घरमा इन्टरनेट सुविधा उपलब्ध छ। रेडियो टेलिभिजनका प्रसारणहरू पनि पुगेकै छन्। उपकरणहरू जडान गरेका छन्। यसबाट नगरका नागरिक विश्व समुदायमा जोडिएका छन्। नगरपालिकाले नगरभित्र रहेका कृषि क्षेत्रमा खेती गरी आर्थिक उपार्जन गर्न सघाउने उद्देश्यले सिँचाइ सुविधा प्रदान गरेको छ। यस अन्तर्गत परम्परागत कुला राजकुला नहर सञ्चालन गरिएको छ। सिँचाइका लागि खोलाबाट पानी तान्न पाइपका साथै अन्य उपकरण पनि प्रदान गरिएको छ। भू उपयोग नीति अनुसार नगरका विभिन्न कृषि भूमिमा ऋतु अनुसारको खेतीपाती गरी कृषि पेसा गर्ने जनतालाई सहयोग गरिएको छ। स्थानीय कृषकले कतै परम्परागत कृषि पेसा गरिरहेका छन्। आफ्नै उत्पादनमा रमेर आत्मनिर्भर भई बाँचेका छन्।
खेतीले सहयोग त पुऱ्याएको हो, अन्तबाट काहीँबाट केही उ छैन हामीलाई। त्यही खेतीबाट दुईवटा भुरालाई पढाउन बोर्डिङमा पढाइएको। अहिलेसम्मलाई धाएको के अरे यो खेतीबाटै गरेको छौँ। गर्न चाहिँ अर्को चाहिँ केही गर्न सकेको छैन। खानलाई र भुरा पढाउनलाई पुग्यो। हातैको भर हो, खनेरै हो। ट्र्याक्टरले भ्याउँदैन, भिरालो छ, खनेरै हो। गोरु पाइँदैन, अब गोरुको चलन हराइहाल्यो।
यस्ता कृषि कर्मलाई सहज र सजिलो पार्ने गरी विकसित भएका प्राविधिक उपकरणहरूको प्रयोग गर्न पनि किसानलाई प्रोत्साहन गरिएको छ।
जस राम्रै फलिरहेछ, जस्तो स्ट्रबेरीहरू भयो, तरुल भयो, तरुल पनि अब बोरामा लगाएको छु। जस सङ्क्रान्तिको बेला यताउति तरकारी खानलाई चाहिँ किन्नु परेको छैन, पुगिरहेछ तरुल पनि। जस्तो स्याउ लगाएको छु, यसपालिदेखि स्याउ पनि फल्न थालेको छ। अब जमिनमा लाउनु पर्ने हो, तर के गर्ने, जमिन छैन। जमिन नभए भएर चाहिँ यसो कौसीमा अब जे आफ्नो जे जस्तो छ त्यसैमा चाहिँ फलाएर 40-50 जना ग्रुपमा चाहिँ अब 35-40 जनाले चाहिँ राम्रै गरिराख्नु भएको छ।
यो सिडको चाहिँ ड्रम काटेर गरेका छौँ। यसमा चाहिँ अलिक अझ राम्रो हुन्छ, फेरि सानोतिनोमा भन्दा यसमा पानी अलिक बस्छ। घिउ सिमी भयो, टाटे सिमी भयो, अब वर्ष नै 2 वर्षसम्म नि हामीले यहीँ लाभरले 2 वर्षसम्म त्यो बोट नफेरिकन नि खान मिल्छ यो।
कतिपय धार्मिक मठ मन्दिर वनखण्डमै पर्दछन्। यस्ता गन्तव्यमा जाने पदमार्ग पनि सहज बनाइएकाले यहाँ पर्यटनको ठूलो सुविधा र सम्भावना देखिन्छ। यस नगरभित्र विभिन्न सांस्कृतिक सम्पदाहरू छन्। यिनमा आधारित मूर्त र अमूर्त सम्पदा जोगाउन पनि नगरपालिकाले ध्यान दिएको पाइन्छ। बगैँचा, मठ मन्दिर, गुम्बा, पोखरी, द्वार, सिँढी, बार, मूर्ति, पाटीपौवा, तोरण, टुँडाल, समग्र निर्माण कला र त्यस सम्पदासँग जोडिएका जात्रा, पर्व, पूजाआजा, नाचगान लगायतका परम्परा र धर्मका विधि विधान बचाउन पनि नगरपालिका सचेत भई लागेको पाइन्छ। नगरवासीलाई सुरक्षाको अनुभूति गराउन नगरभित्र नेपाल प्रहरीका कार्यालयहरू छन्। सुरक्षाकर्मीले नियमित सुरक्षा गस्ती गरिरहेका हुन्छन्। ट्राफिक सुविधा र सुरक्षाको राम्रो प्रबन्ध गरिएको छ। ठाउँ ठाउँमा सीसीटीभी जडान गरिएको छ। नगरभित्र अनियमितता र मनपरी नहोस् भनेर नगर प्रहरीले पनि लगातार निगरानी गरिरहेको पाइन्छ। विष्णुमती नदीमा टोखा नगरपालिका र तारकेश्वर नगरपालिका जोड्ने गरी मितेरी पुल बनाइएको छ।
हामी चाहिँ यो सडकलाई चाहिँ कसरी चाहिँ जोड्ने, के गर्ने भन्ने कुरामा चाहिँ एकदम बृहत छलफल हुँदै गर्दाखेरि मेयर साहब र हाम्रो पहलमा चाहिँ हामीले चाहिँ तारकेश्वर नगरपालिका 11 नम्बर र टोखा नगरपालिका वडा नम्बर 9 को सङ्गम स्थल र मितेरी पुल भनौँ कोरिडोर चाहिँ त्यहाँ चाहिँ सञ्जाल चाहिँ जोडिने सडक चाहिँ हामीले चाहिँ लागि चाहिँ हामीले चाहिँ पहल पश्चात हाम्रो नगरपालिकाले पहिला चाहिँ बजेटको व्यवस्था गर्यो। त्यसपछि हामीले चाहिँ हाम्रो मात्र बजेट भन्दा नि यो चाहिँ तारकेश्वर नगरपालिकालाई त फाइदा हुने हो, यो कोरिडोरले चाहिँ तारकेश्वरलाई फाइदा हुने हो, तर टोखा र हामीसँग चाहिँ यो जोडेको चाहिँ विष्णुमती खोला चाहिँ कोरिडोर चाहिँ जोडिने भएको कारणले हामीले चाहिँ टोखा नगरपालिकासँग नै सहकार्य गरेर र सहलगानीमा हामीले चाहिँ एउटा ठेक्का चाहिँ आह्वान गराएर हजुरको 3 करोड 80 लाख रुपियाँको चाहिँ एउटा योजना बनाएर डिपिआर गरेर योजना बनाएर ठेक्का खोलेर हामीले अहिले त्यो चाहिँ बन्ने क्रममा छ।
स्थानीय साङ्ले खोलामा पनि विभिन्न पक्की पुल बनिरहेका छन्। नगरपालिकाले जनसेवाका लागि आवश्यक भौतिक पूर्वाधारको निर्माण गरी सेवा सुविधा प्रदान गर्ने पद्धति बसालेको छ।
नयाँ बिल्डिङमा हामी सरिसकेपछि सेवाग्राही मैत्री किसिमबाट चाहिँ यो भवन निर्माण भएको छ र हामी त्यसलाई एउटा अत्याधुनिक रूपमा हामीले चाहिँ सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। सेवाग्राहीलाई नगरपालिकाभित्र आइसकेपछि अब हामी चाँडै नै टोकन प्रणाली पनि लागू गर्न गइरहेका छौँ। टोकन प्रणाली लागू गरिसकेपछि फर्स्ट इन फर्स्ट आउटको सिद्धान्त अनुरूप काम अगाडि बढ्छ र नयाँ प्रशासनिक भवनले IT मैत्री नगरपालिकाको रूपमा अगाडि बढाउन तारकेश्वरलाई चिनाउन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वास लिएको छु।
स्थानीय तहले यसरी समाजका हर क्षेत्रमा सेवा दिने, विकास निर्माणमा नेतृत्व गर्ने र आपसी मैत्री र समन्वयको भूमिका निर्वाह गर्न थालेपछि देश विकासमा बल पुगेको छ।
केन्द्र नै धाउनुपर्ने धपेडी घटेको छ। जनताले दैलामा नै पूर्वाधारका सबै सुविधा पाएपछि राजनीतिक परिवर्तनले जनमन छुन थालेको अनुभव गरिएको छ।
यहाँ मात्रै होइन, अन्य विभिन्न ठाउँमा पनि जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ चाहिँ नगरपालिकाले बजेट हालेर चाहिँ बजेट राखेर चाहिँ विकास गरेको छ।
समग्र देश समुन्नत बनाउन स्थानीय तहले गरेको यो प्रयास प्रशंसनीय रहेको समाजका प्रबुद्धहरू बताउँछन्।
बाटोघाटो अहिले चाहिँ पहिला चाहिँ ऊ थियो, कच्ची बाटो थियो, अहिले अब साँघ्रे भए पनि पक्की बाटो अलिकति बुनाडासम्म गएको छ। पहिला चाहिँ अब झारझार बनबन गरेर हिँड्नु पर्थ्यो, अब अहिले चाहिँ घर घरै बाटो, अब यो कच्ची बाटो भएको भएदेखि मोटरसाइकल ओहोरदोहोर गर्न गाह्रो हुन्थ्यो, अब ट्याक्सीहरू ल्याउन ओहोरदोहोर गर्न गाह्रो हुन्थ्यो। अब त्यो गाह्रोबाट चाहिँ वञ्चित भएर अहिले चाहिँ अब घर घरलाई सुविधा भएको चाहिँ महसुस भएको छ।
म हिजोको दिनमा हिँड्दाखेरि सुरुवाल स्याहारेर हिलो पर्थ्यो। अहिले त भने अहिले जुत्ता लाएर सुट प्यान्ट लाएर अहिले घरभित्र पनि एउटा बाल्लो पनि जाँदैन। सुविधै भन्नु पऱ्यो नि त्यसलाई। अब जमानै त्यो म अहिले आफू भन्छु कि 10 वर्ष अगाडि जन्मिएछौँ है, अहिले त हाम्रो त हकनियत त सिद्धियो नि।
वन वनस्पति र स्थानीय प्रकृति संरक्षण गरी नागरिकलाई स्वच्छ वातावरण प्रदान गर्न पनि नगरपालिका प्रतिबद्ध देखिन्छ। नगर क्षेत्रका खाली चौर चौतारीमा भएका वृक्षको संरक्षण गर्ने, नयाँ बिरुवा रोप्ने गरेर नगर क्षेत्रलाई हरियालीले सजाउन कोसिस गरिएको पाइन्छ। साथै वन पैदावारको समान वितरण गरी स्थानीयलाई सहयोग गरिएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जका काखमा रहेको यो नगरपालिका प्रकृतिको वरदानले धनी छ। तारकेश्वर नगरपालिका यसमा एक नमुना नगरपालिका बन्न सफल भएको मूल्याङ्कन छ।
विशेष गरी त तारकेश्वर नगरपालिकाको कृष्णहरि महर्जन मेयर साहब र उपमेयरज्यूले चाहिँ नि धेरै नै वडा अध्यक्षहरूसँग समन्वय गरेर धेरै कामहरूलाई चाहिँ अगाडि बढाएका छन् र धेरै कुरा चाहिँ हाम्रो चाहिँ एउटा सरसल्लाह र एउटा छलफल र कोअर्डिनेट गरेर चाहिँ मेयर साहब र उपमेयरज्यूले चाहिँ 11 वडामा चाहिँ समन्वय गरेर विकासका बजेटहरूको काम गरेका छन् र हामी टिमै जल्दा बल्दा छन्, भर्खरका यङ जेनेरेसन छन्। अब मेयर उपमेयरज्यू त भर्खरका छन्, हामीभन्दा पनि झनै 10 वर्ष जति कमका छन्। हामीलाई चाहिँ उहाँहरूले एकदमै सपोर्टिङ गरेरै काम भएको छ।
जनताले यस्तै विकास र प्रगति निरन्तर भइरहोस् भन्ने कामना गरेका छन्। देशले पनि यस्तै समयानुकूल समुन्नति खोजेको छ। देशको सपना पनि यसैबाट साकार हुँदैछ।